सबैजनालाई नमस्कार। र आज जुन यो अचानक बोलाइएको जुन कार्यक्रम छ, यसमा विशेष गरेर उपस्थित हुनुहुने हाम्रा मुख्यमन्त्रीका राजनीतिक सचिव श्री ज्याकब खालिङज्यू, यसरी नै यस कार्यक्रममा उपस्थित अति आदरणीय श्री लाक्पा मोक्तानज्यू, यसरी नै कन्ट्र्याक्टर वेलफेयर एसोसिएसनका श्री सदैव शर्माज्यू चेयरम्यान, अनि यसरी नै हाम्रा इकोस प्लस वानका चेयरम्यान श्री डाक्टर एसके राईज्यू, र यसरी नै हाम्रा श्री अति आदरणीय श्री कृष्ण लेप्चाज्यू, अति आदरणीय श्री सञ्जय दिरपाली राईज्यू, र यसरी नै हाम्रा प्रवीण अग्रवालज्यू लगायत आज यस कार्यक्रममा विशेष गरेर उपस्थित हुनुहुने हाम्रा कर्मा सुब्बाज्यू लगायत आज 21 कम्युनिटी अथवा विभिन्न जात गोष्ठबाट, सिक्किमका जात गोष्ठबाट आउनुभएका प्रतिनिधिगण, तपाईँहरू सबैजनालाई हामी आयोजक समितिको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि तपाईँहरूले आज हाम्रो यति छोटो निम्तोलाई स्वीकारेर तपाईँहरूले आफ्नो व्यस्तताको समयलाई पनि एकछिन पर राखेर राज्यको हितमा अनि देशको हितमा तपाईँहरूले आफ्नो महत्त्वपूर्ण कार्यक्रमलाई पनि तपाईँहरूले छोडेर पन्साएर तपाईँहरू यहाँनिर आइदिनु भयो। यसको लागि म हाम्रो आयोजक समितिको सम्पूर्णको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रा भारतका लोकप्रिय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको जुन सिक्किम भ्रमण, हाम्रो सिक्किम राज्यको 50औं वर्षगाँठको उपलब्धिमा अथवा पुगेको जुन चाहिँ हाम्रो फङ्सन छ, यसको लागि उहाँ आउनुहुने तपाईँहरूले सुनिहाल्नुभयो कि 29 तारिक उहाँको आगमन भइरहने रहेको छ। र यसमा हाम्रा सामान्य मुख्यमन्त्री महोदयले किन हाम्रो सिक्किमको जति पनि हामी जात गोष्ठी छौँ, हामी सबैजनाले हाम्रो आफ्नो आफ्नो वेशभूषा परम्परालाई किन उहाँको समक्ष हामी नदेखाउने भन्ने जुन सोच राख्नु भएको छ र विभिन्न केन्द्रको नेताहरू गण्यमान्य व्यक्तिगण आउँदाखेरि हामीले सधैँ यो कार्यक्रम गरिरहेको छौँ। तर यसपालि हाम्रो भारतकै प्रधानमन्त्री महोदय आउने भएकोले गर्दाखेरि हामी सम्पूर्ण सिक्किमे जति पनि हामी जात गोष्ठीहरू छौँ, सबै हामी एक भएर हामीले आफ्नो आफ्नो वेशभूषा, पारम्परिक वाद्य सङ्गीत जे पनि छ त्यो सबै कुरो हामीले उहाँहरूलाई प्रदर्शन गर्ने त्यस दिन किन नगर्ने भन्ने एउटा सोच भएकोले गर्दाखेरि तपाईँहरू सबैजनालाई हामी सरकारको तर्फबाट अनि हाम्रो मुख्यमन्त्री महोदयको तर्फबाट तपाईँहरूलाई यो अपिल गर्नुको लागि आज तपाईँहरूलाई हामीले बोलाएको छौँ। र तपाईँहरूले आशा छ सधैँ तपाईँहरूले यसपालि पनि यो कार्यक्रमलाई सफल बनाउनुको लागि तपाईँहरूबाट एकदमै भरपुर सहयोग पाउँछौँ भनेर हामी आशान्वित छौँ। र यसको लागि अघि नै कुराहरू सबै राखिसक्नु भएको छ। र विशेष गरेर यसपालि चाहिँ हामीले केमा चाहिँ जोड दिनुपर्नेछ भन्दाखेरि हाम्रो जति पनि हाम्रो वेशभूषा त हामी लगाएर आउँछौँ, तर हाम्रो बाजा गाजा चाहिँ के के छ त्यो चाहिँ बजाएर अथवा देखाएर अथवा नृत्यहरू के के छ त्यो देखाएर हामीले एउटा त्यो चाहिँ प्रदर्शन गर्नुपर्ने भन्ने कुरो चाहिँ विशेष छ। र यसको लागि तपाईँहरू सबैजनाले अब सायद कस्तो पाराले हुन्छ तपाईँहरूले आफ्नो आफ्नो कम्युनिटीलाई कहीँबाट कहीँ जग्गाहरू प्रोभाइड गराएर प्र्याक्टिसहरू गराएर अनि त्यो सबै कुरो गरिदिनुहोस्। र एकदमै जुन सिक्किमको जुन माननीय प्रधानमन्त्रीज्यूको जुन एउटा सिक्किमको भ्रमण छ त्यो भ्रमण चाहिँ एकदमै ऐतिहासिक भएर जान्छ। र त्यति बेला हाम्रो सिक्किमका सामान्य मुख्यमन्त्री महोदयले जब जुन पनि हाम्रो सिक्किमको लामो समयदेखि जुन मतलब स्थगित जुन मागहरू छ यसलाई पनि पूरा गर्नुको लागि त्यसले धेरै टेवा पुर्याउनेछ जस्तो पनि हामीलाई लागिरहेको छ। र यति कुराहरूको लागि तपाईँहरूलाई बोलाइएको छ। र फेरि एकपल्ट म अघि भनेकै कुरा फेरि एकपल्ट दोहोऱ्याउनु मलाई मन लागेको छ। त्यो चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई कुनै कुरोमा पनि अहिले तपाईँहरूले कुनै कुरो पनि बुझ्नु भएन भने यस्ता तपाईँहरूले टेन्सन नलिनुहोस्। तपाईँहरूसँग कोसँग सम्पर्क गर्नुपर्ने त्यसको नम्बर तपाईँलाई हामी अहिले उहाँको सम्पर्क नम्बर तपाईँहरूलाई हामी जारी गर्छौँ। त्यो नम्बर चाहिँ तपाईँहरूले नोट गर्नुहोस् र कृपया तपाईँहरूलाई कुनै प्रकारको आज तपाईँहरू मात्रै यहाँ आउनुभएको छ र तपाईँहरूलाई पनि अरू साथीभाइहरूले या तपाईँहरूको सङ्गठनको सदस्यहरूले कुनै कुराहरू सोध्न सक्छन् र त्यति बेला तपाईँहरूकोमा उत्तर तपाईँहरूमा पर्याप्त उत्तर हुन सकेन भने तपाईँहरूले त्यो सम्पर्क नम्बरमा तपाईँहरूले उहाँलाई सम्पर्क गराइदिन सक्नुहुनेछ र त्यसको के छ कुराहरू हामी कोअर्डिनेट गर्नेछौँ। र यो टाढो कुरा छैन, यी गान्तोकभित्रको कुरा हो, त्यसले गर्दा त्यस्तो त आपत्ति नपर्नुपर्ने। तरै पनि कुनै सानो सानो पनि सङ्कट घरि आएको छ या कुनै प्रकारको तपाईँलाई डाउट छ भने तपाईँलाई हामी अहिले कन्ट्याक्ट नम्बर हाम्रो उद्घोषक महोदयले दिनुहुनेछ र त्यो नम्बरमा तपाईँहरूले सम्पर्क राख्नुभयो भने तपाईँहरूलाई उचित जानकारी तपाईँहरूलाई हामी गराउनेछौँ। र अहिले यहाँनिर हाम्रो तपाईँहरूकोबाट जुन सुझावहरू आएको छ, दुई तिनवटा सुझावहरू आयो, पानी परेको खण्डमा के गर्ने र त्यस्तै पाराले अरू पनि दुईटा कुराहरू तपाईँले जुन राख्नु भएको छ है, कस्तो पाराले गर्ने, के गर्ने, त्यहाँ सब मतलब अब त्यहाँ सकेर के गर्नुपर्ने भन्ने कुराहरूमा यो चाहिँ प्रधानमन्त्रीको आगमन हुँदाखेरि चाहिँ यो चाहिँ तपाईँको तल दिल्लीबाटै स्पेसल एउटा के भन्छ सेक्युरिटी ग्रुपहरू आउँदो रहेछ है। त्यस्तै गर्दाखेरि उहाँहरूको निर्देशनमा हामी चल्नुपर्ने हुन्छ। त्यही भएर हामीले होइन हामी सरकारमा छौँ, हामीले गरिहाल्छौँ भन्नु हामी सक्दैन रहेछौँ। त्यसले गर्दाखेरि उहाँहरूसँग सरसल्लाह गरेर यस्तो यस्तो हाम्रो गर्नु सक्छौँ भन्दाखेरि उहाँहरूले अनुमति दिनुभयो भने हामी तपाईँहरूलाई सम्पर्क गराउँछौँ र त्यसको बादमा हामी के गर्नु छ गरौँला। किनभने अहिले एउटा कुरो चाहिँ तपाईँ हामीले याद गर्नुपर्छ कि के हो, त्यो चाहिँ के हो भने हालैमा जुन इन्डिया र पाकिस्तान बीचमा जुन एउटा तनावपूर्ण स्थिति उत्पन्न भएको छ, त्यसको बादमा माननीय हाम्रो जति पनि ठूला ठूला भारतका नेताहरू लगायत हाम्रो माननीय प्रधानमन्त्री महोदयको सुरक्षालाई डबल सुरक्षित गरिएको छ। उहाँको सुरक्षा धेरै बढाएको छ। यसरी पब्लिक मिटिङतिर जानु उहाँलाई एलाउ गर्दैन, तर हामी लकी भएको छौँ कि सिक्किममा उहाँले आउँछु भनेर हामीलाई उहाँले निदो दिनुभएको छ। त पब्लिक मिटिङ पनि उहाँले एड्रेस गरिदिन्छु भनेर भन्नुभएको छ र त्यो गर्दाखेरि हामी भाग्यमानी छौँ। त्यसले गर्दाखेरि हामीलाई धेरै सेक्युरिटीको कारणले गर्दाखेरि उहाँहरूको निर्देशनलाई हामीले पालन गर्नुपर्ने हुन्छ र जे पनि उहाँहरूकोबाट हामी यस्तो यस्तो गर्न चाहन्छौँ भनेर उहाँहरूलाई हामी कुरा राख्छौँ त उहाँहरूले अनुमति दिनुभयो भने तपाईँहरूलाई हामी त्यस्तै पाराले कन्भे गरेर हामी मेसेज तपाईँहरूलाई गर्नेछौँ र त्यसको त्यो कुराहरू छ। र मतलब र जुनै पनि तपाईँहरूले र एउटा कुरा चाहिँ अझै यहाँ के आउँछ भने अघि हामी माथि मिटिङ हुँदा सल्लाह हुँदै थियो कि तपाईँहरूको कम्युनिटीबाट दुई दुईजना व्यक्तिको नाम पनि तपाईँहरूले रेडी राखिदिनुहोस्, दुई दुईजना व्यक्तिको नाम रेडी राखिदिनुहोस् ताकि उहाँहरू चाहिँ पाल्जोर स्टेडियमको बाहिरपट्टि बसेर कम्युनिटीको 21 जुन हामी 21 भन्दैछौँ है, त्यो जति पनि कम्युनिटी हुन्छ त्यतिको उहाँहरू पाल्जोर स्टेडियमको बाहिरपट्टि बसेर पनि त्यहाँनिर रिसिप्सन गर्नुको लागि हामीले सोचिरहेको छौँ, दुई दुईजना मात्रै। त उहाँहरूले त्यो खालि ट्रेडिसनल ड्रेसमा आएर उहाँहरूले स्वागत गर्ने भनेर सोचेको छौँ, तर त्यसको अनुमति तलबाट हामीले पायौँ भने हामी त्यो पनि गर्छौँ र रेडी चाहिँ तपाईँहरूले राखिदिनुहोस् भनेर म तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु। त्यसको फाइनल चाहिँ तपाईँलाई हामी एक दिन दुई दिनमा हामी तपाईँहरूलाई दिइहाल्छौँ। आज कुरा भएको अनुसारमा चाहिँ एकजना आफ्नो आफ्नो कम्युनिटीबाट एकजना मेल एकजना फिमेल छ भने उहाँहरूको दुइटैको ट्रेडिसनल ड्रेसेसहरू देख्छ। त्यो गर्दाखेरि औरा उहाँहरू चाहिँ अरू केही हुँदैन, उहाँहरू खालि जुन चाहिँ स्वागत गर्ने ठाउँमा जसरी पब्लिकहरू लाइन लाग्छन् त्यसरी उहाँहरूलाई एउटा अलग्गै ठाउँमा लाइन लगाएर गरिन्छ र त्यसको छेउमा हामी नौमती बाजा जो हाम्रो नारी ग्रुपहरूले जुन नौमती बाजा बनाउँछन् उहाँहरूलाई पनि त्यहाँनिर राख्ने भनेर एउटा प्रपोजल हामीले राखेको छौँ। तर त्यसको अनुमति जस्तो आउँछ त्यस्तै हामी तपाईँहरूलाई खबर गर्छौँ र यो कुराको चाहिँ अनुमति भइसकेको छैन। र जति पनि यो बाटोमा हामी झाँकी राख्ने, गीत बाजा बजाउने, गीत गाउने, नाच्ने त्यसको चाहिँ भइसकेको छैन। यो कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी सबैजना मिलेर अघि यहाँ हाम्रो साथीले भन्नुहुँदै थियो त्यो दिन त एकदम फोरकास्ट चाहिँ तपाईँको पानी आउने सम्भावना छ भनेर उहाँले भन्नुहुँदै थियो। तर हामी यहाँनिर विभिन्न जात विभिन्न धर्मबाट छौँ, त्यसले गर्दाखेरि हामी सबैजना प्रार्थना गरौँ। हाम्रो एउटा यो सुनौलो मौका हो। अब सबैजनाले आफ्नो आफ्नो धर्म पाराले हामीले प्रार्थना गरौँ, पूजा गरौँ, होइन, दुवा गरौँ। र त्यसो गर्दाखेरि हामीलाई प्रधानमन्त्री महोदय आउँदाखेरि चाहिँ यो जुन चाहिँ अहिले प्रिडिक्सन जुन दिइरहेछ त्यो चाहिँ फेल भएर सिक्किम चाहिँ एकदम, सिक्किम नभए पनि गान्तोक चाहिँ एकदम झलल्ल परेको घाम लागेको दिन राम्रो होस्, पानी नपरोस्, हामीले जुन कार्यक्रम आँटेको छौँ त्यो सफल होस् भनेर हामी सोच्छौँ भनेर यो पनि म तपाईँहरूसँग अलिक यसो तपाईँहरूले आफ्नो आफ्नो लेभलबाट पनि यसो पूजासुजा गरेर कसरी हुन्छ त्यो दिन चाहिँ राम्रो होस्, हाम्रो वेदरहरू राम्रो होस् भनेर पनि हामी प्रार्थनाहरू गरौँ। त्यसमा पनि धेरै शक्ति छ जस्तो मलाई लाग्छ। र अब त्यस्तै भइहाल्यो, के को भयो, पानी पर्यो, के गर्यो भने हामी यो जुन चाहिँ अहिले जुन चाहिँ एसपिजी ग्रुपहरू जुन आउँछ तलबाट उहाँहरूसँग सल्लाह गरेर के गर्नुपर्ने त्यसको पनि तपाईँलाई हामी जानकारी गराउँछौँ। र अरू केही तपाईँहरूको मनमा कुनै प्रकारको डाउट छ केही छ भने तपाईँहरूसँग हामी सम्पर्कमै हुन्छौँ, हामी कहीँ जाँदैनौँ। हामी यो कार्यक्रमहरू नै सञ्चालन गरेर बसिरहेको हुन्छौँ। र यसको लागि तपाईँहरू फेरि एकपल्ट म तपाईँलाई सरकारको तर्फबाट अनि सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट तपाईँहरू आइदिनु भयो र यसमा तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जुन चाहिँ सहयोग राशि जुन मुख्यमन्त्री महोदयले पठाउनु भएको छ र यो चाहिँ अघि भने जस्तै तपाईँहरूले खालि तपाईँहरूको लागि अब यो घचाङ घुचुङमा गाडीमा मान्छे आउनु पर्ला, गाडी भाडा तिर्नु पर्ला, या कतिजना फेरि एक दिन दुई दिन अगाडि ल्याएर होटलमा राख्नु पर्ला, उहाँहरूलाई खानापिना दिनु पर्ला, र त्यो सबै व्यवस्थाको लागि चाहिँ कसलाई गएर ढकढकाउने, कसलाई गएर भेट्ने भन्ने कुराहरू नराखिकन उहाँले यो तपाईँहरूलाई एउटा सानो, बेसी त होइन, अलिकति टोकन अफ लभ जस्तो गरेर पठाउनु भएको छ। र तपाईँहरू यत्रो संस्था चलाउने हुनुहुन्छ, तपाईँहरू आफै पनि सक्षम हुनुहुन्छ, तर पनि एउटा मुख्यमन्त्री महोदय दिल्लीमै भए तापनि आज यहाँ सम्झना स्वरूप तपाईँहरूलाई पठाउनु भएको छ। र यसमा तपाईँहरूले यो अहिले हामी यो कार्यक्रममै तपाईँहरूलाई अब हामी बोलाएर दिनेछौँ र यसलाई तपाईँहरूले आफ्नो हिसाबले सहयोग मतलब लगाइदिनुहोस् भनेर, युज गरिदिनुहोस् भनेर तपाईँहरूलाई विनम्र निवेदन गर्न चाहन्छु। र यति भन्दै तपाईँहरूलाई फेरि एकपल्ट हामी आयोजक समितिको तर्फबाट तपाईँहरूले आफ्नो समय निकालेर आइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।